अभ्यास 14.2, पेज नम्बर 216, पेज नम्बर 216। हामीलाई यो अभ्यासमा समानान्तर चतुर्भुज, वर्ग र आयतको बारेमा गुणहरू र समानान्तर चतुर्भुज भनेको के हो भनेर दिएको छ। समानान्तर चतुर्भुज भनेको के हो ध्यान दिनुहोला। जस्तै यो दुईटा रेखाहरू, यी दुई रेखाहरू एक आपसमा समानान्तर छन्। समानान्तर छन् भनेको के हो भने यो दुईटा रेखालाई जति लम्ब्याए पनि एक आपसमा काटिँदैनन्। र मान्नुहोस् यो रेखा, यो जोडेको रेखा, यो रेखा पनि यो रेखालाई पनि हामीले लम्ब्यायौँ भने, यता लम्ब्यायौँ वा यता माथि लम्ब्यायौँ भने पनि यो दुईटा रेखाहरू एक आपसमा काटिँदैनन् भने त्यस्तो रेखाहरूलाई हामी समानान्तर भन्छौँ। यो सम्मुख भुजाहरू, सम्मुख भुजा भनेको यो भुजाको सम्मुख भुजा यो हो। सम्मुख भुजा ल हेर्नुहोस्, म यहाँ देखाइरहेको छु। यो रेखाको सम्मुख भुजा यो, यो रेखाको सम्मुख भुजा यो, नाम दिउँ ए बी सी डी। यहाँ एबी को सम्मुख भुजा चाहिँ डिसी हो, त्यसै गरी एडी को सम्मुख भुजा बीसी हो। यो चतुर्भुज जुन देख्नु भएको छ, जसको सम्मुख भुजाहरू यो एबी भुजा र सिडी भुजा बराबर, एडी भुजा र बीसी भुजा बराबर र समानान्तर हुन्छन्। यो एबी र सिडी समानान्तर, एडी र बीसी समानान्तर हुन्छ भने त्यस्तो चतुर्भुजलाई हामी समानान्तर चतुर्भुज भन्छौँ। समानान्तर चतुर्भुज भनेको के हो भने सम्मुख भुजाहरू बराबर हुने, सम्मुख भुजाहरू बराबर हुने र समानान्तर पनि हुने, बराबर पनि हुने र समानान्तर पनि हुने चतुर्भुजलाई हामी समानान्तर चतुर्भुज भन्छौँ। जस्तै यसमा सम्मुख भुजा कुन कुन हो भने यो एबी को सम्मुख भुजा सिडी हो र यो एबी को सम्मुख भुजा सिडी हो भने यो एडी को सम्मुख भुजा बीसी हो। त्यसकारण समानान्तर हुनको लागि के हुनु पर्यो भने यो एडी र यो बीसी समानान्तर हुन्छन्। यो चिन्हले समानान्तर जनाउँछ, यो दुईटा धर्का ठाडा धर्काले समानान्तर जनाउँछ र एबी र डीसी, एबी र डीसी पनि के हुन्छन्? समानान्तर हुन्छन्। यो र यो सम्मुख भुजा हो, त्यसकारण यो र यो पनि समानान्तर हुन्छ र यो एबी र सिडी पनि समानान्तर हुन्छ। त्यसै गरी यो एबी र यो एबी रेखा र यो डिसी रेखा बराबर पनि हुन्छन्, यो र यो बराबर, अर्थात् एबी बराबर डिसी हुन्छ। यो एबी र डिसी बराबर, यो सम्मुख भुजा बराबर हुन्छ। त्यसै गरी एडी र बीसी सम्मुख भुजा बराबर हुन्छ। यो एडी र यो बीसी पनि बराबर हुन्छ। त्यसकारण हामीले के भन्नु पर्यो भने सम्मुख भुजाहरू बराबर हुने र सम्मुख भुजाहरू समानान्तर हुने चतुर्भुजलाई हामी समानान्तर चतुर्भुज भन्छौँ। त्यस्तै गरी समानान्तर चतुर्भुजका केही गुणहरू छन्। के भने सच भनेको समानान्तर चतुर्भुज, सचका सम्मुख भुजाहरू बराबर हुन्छन्। सम्मुख भुजा भनेको एबी को सम्मुख भुजा सिडी, यो र यो बराबर। त्यसै गरी यो भुजा एडी को सम्मुख भुजा बीसी, एडी र बीसी बराबर हुन्छन्। अब अर्को छ सचका सम्मुख कोणहरू बराबर हुन्छन्। सम्मुख कोण भनेको जस्तै यो कोण एङ्गल ए को सम्मुख कोण एङ्गल सी हो, यो र यो बराबर हुन्छन्। त्यसै गरी सम्मुख कोण एङ्गल बी को सम्मुख कोण एङ्गल डी हो, यो कोण र यो कोण बराबर हुन्छन्। यो सम्मुख कोण एङ्गल बी र एङ्गल डी बराबर हुन्छन् भने एङ्गल ए को सम्मुख कोण एङ्गल सी एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। त्यसै गरी अब जस्तै अर्को हामीलाई के भन्यो भने सचका विकर्णहरू परस्पर समद्विभाजन हुन्छन्। जस्तै मान्नुहोस् यो सच हो, यो सच हो भने विकर्ण भनेको यसलाई यो ए देखि सी सम्म खिचिएको यो रेखालाई विकर्ण भन्छन्। त्यसै गरी बी देखि डी सम्म खिचिएको रेखालाई विकर्ण भन्छौँ। यसलाई हामी विकर्ण भन्छौँ। यो एसी पनि विकर्ण हो र बीडी पनि के हो? विकर्ण हो। एसी विकर्ण र बीडी विकर्ण यिनीहरू एक आपस समद्विभाजन हुन्छन् भनेको ए यहाँदेखि यहाँसम्मको दूरी र यहाँदेखि यहाँसम्मको दूरी बराबर हुन्छ। यहाँदेखि यहाँसम्मको दूरी र यो ओदेखि डीसम्मको दूरी बराबर हुन्छ भनेको एक आपसमा बराबर हुने गरी काट्छन् भनेको। समद्विभाजनको अर्थ के? बराबर हुने गरी काट्ने। जस्तै एसी रेखाले यो एसी विकर्णले बीडी विकर्णलाई बराबर हुने गरी काट्छ, अर्थात् ओडी बराबर ओबी हुन्छ। त्यसै गरी यो बीडी विकर्णले एसी विकर्णलाई बराबर हुने गरी काट्छ, अर्थात् एओ बराबर ओसी हुन्छ। ठिक छ। अब प्रश्नतिर लागौँ। प्रश्नमा हामीलाई समानान्तर चतुर्भुजको प्रश्नमा हेर्नुहोला, हामीलाई के भनेको छ भने तल दिएका भनाइ ठिक छन् वा छैनन् छुट्याउने भनेको छ। तल दिएको भनाइ ठिक छ कि छैन छुट्याउने भनेको छ। प्रश्न नम्बर क मा हामीलाई के प्रश्न सोध्यो भने सबै चतुर्भुजका सम्मुख भुजाहरू बराबर हुन्छन् भनेर सोधेको छ। यो ठिक हो कि होइन भनेर सोधेको छ। हामीले पत्ता लगाउनु पर्यो। अब हेर्नुहोस् त, चतुर्भुज भनेको चतुर्भुज, यसलाई पनि हामी चतुर्भुज भन्छौँ। चारवटा भुजाहरूको बन्द आकृतिलाई चारवटा, यो एउटा भुजा, यो अर्को भुजा, यो अर्को भुजा, यो अर्को भुजा गरेर चारवटा भुजाहरूको बन्द आकृतिलाई चतुर्भुज भनिन्छ। सबै चतुर्भुजको सम्मुख भुजाहरू बराबर हुँदैन, किनभने सम्मुख भुजाहरू बराबर हुनको लागि त्यो चतुर्भुज सच हुनुपर्छ, अर्थात् समानान्तर चतुर्भुज हुनुपर्छ। समानान्तर चतुर्भुजको सम्मुख भुजाहरू वा आयतको सम्मुख भुजाहरू के हुन्छन्? बराबर हुन्छन्। समानान्तर चतुर्भुजको र आयतका सम्मुख भुजाहरू के हुन्छन्? बराबर हुन्छन्। तर सबै चतुर्भुजका सम्मुख भुजाहरू बराबर हुँदैनन्। त्यसकारण यो बेठिक छ। हामी एन्सर चाहिँ कसरी लेख्छौँ भने सबै चतुर्भुजका सम्मुख भुजाहरू बराबर हुँदैनन्। सबै चतुर्भुजका सम्मुख भुजाहरू बराबर हुँदैनन्। सम्मुख भुजाहरू बराबर हुने चतुर्भुज भनेको सम्मुख भुजाहरू बराबर हुने चतुर्भुज भनेको आयत र समानान्तर चतुर्भुज हुन् भनेर हामी लेख्छौँ। सबै चतुर्भुजको सम्मुख भुजाहरू बराबर हुँदैनन्। सबै चतुर्भुजको सम्मुख भुजाहरू बराबर हुँदैनन्। सम्मुख भुजाहरू बराबर हुने चतुर्भुज भनेका के के हुन् त? आयत र समानान्तर चतुर्भुज हुन्। सम्मुख भुजाहरू बराबर हुने भनेका चतुर्भुजहरू आयत र के हुन्? समानान्तर चतुर्भुज हुन्। ठिक छ। प्रश्न नम्बर ख मा हामीलाई के भनेको छ भने समानान्तर चतुर्भुजका सम्मुख कोणहरू बराबर हुन्छन् भनेर हामीलाई एउटा प्रश्न सोध्यो, ठिक छ कि छैन भनेर सोध्यो। अब समानान्तर चतुर्भुजका गुणहरूमा हेर्नु पर्यो। समानान्तर चतुर्भुजका गुणहरूमा हेर्नुहोस् त, समानान्तर चतुर्भुजको सम्मुख भुजाहरू बराबर हुन्छन्। सम्मुख भनेको एबी को सम्मुख सिडी, एडी को सम्मुख बीसी, यी दुईटा यो र यो बराबर हुन्छ, यो र यो बराबर, त्यसै गरी यो र यो बराबर हुन्छ। त्यसपछि अर्को भन्यो सचका सम्मुख कोणहरू बराबर हुन्छन्, समानान्तर चतुर्भुजका सम्मुख कोणहरू बराबर हुन्छन्। अर्को गुण हो सम्मुख कोणहरू। सम्मुख कोण भनेको यो बी को सम्मुख कोण डी हो, त्यसै गरी ए को यो एङ्गल ए को सम्मुख कोण यो सी हो। त्यसकारण समानान्तर चतुर्भुजका सम्मुख कोणहरू के हुँदा रहेछन्? बराबर हुन्छन्। हो, यो भनाइ के छ? ठिक छ। यो भनाइ ठिक छ। त्यसकारण हामी एन्सर लेख्छौँ, यो सत्य भनाइ हो, यो ठिक भनाइ हो, किनभने सचका अर्थात् समानान्तर चतुर्भुजका सम्मुख कोणहरू बराबर हुन्छन्। अब ध्यान दिनुहोला, वर्ग भनेको कस्तो हुन्छ भने वर्गमा ध्यान दिनुहोस्, सबै भुजाहरू बराबर हुने, सबै भुजाहरू यो भुजा, यो भुजा, यो भुजा, यो भुजा, सबै भुजा बराबर हुने, सबै भुजाहरू बराबर भएको र सबै कोण, यो कोण, यो कोण, यो कोण, यो कोण, सबै कोणहरू बराबर भएको चतुर्भुजलाई हामी वर्ग भन्छौँ। नाम दिउँ ए बी सी डी। यसमा के हुन्छ भने एबी बराबर बिसी बराबर सिडी बराबर डिए हुन्छ। एबी बराबर बिसी बराबर सिडी बराबर डिए हुन्छ भनेको सबै भुजाहरू बराबर हुन्छन् र यो सबै कोणहरू पनि बराबर हुन्छ। जस्तै एङ्गल डिएबी, एङ्गल डिएबी बराबर एङ्गल एबिसी बराबर एङ्गल बिसिडी बराबर एङ्गल सिडिए। सबै भुजा पनि बराबर र सबै कोण पनि बराबर हुने चतुर्भुजलाई हामी वर्ग भन्छौँ। अब ध्यान दिनुहोला, एउटा वर्गको गुणमा के छ भने वर्गका गुणमा ध्यान दिनुहोस्, वर्गको गुणमा हामी एक नम्बरको गुणमा के भन्छौँ भने वर्गका सबै भुजाहरू र सबै कोणहरू बराबर हुन्छन्। अब दोस्रो गुण छ, ध्यान दिनुहोस्, मान्नुहोस् यो वर्ग हो, यसको सबै भुजा र सबै कोण बराबर छ भने यसको विकर्ण भनेको ए देखि सी सम्म खिचिएको रेखा र बी देखि डी सम्म खिचिएको रेखा, यो विकर्णहरू विकर्ण एसी र विकर्ण बिडी को लम्बाइ बराबर हुन्छ। अर्थात् विकर्ण एसी बराबर विकर्ण बिडी हुन्छ। त्यसै गरी वर्गका विकर्णहरू, यो वर्गको विकर्णहरूले एक आपसमा 90 डिग्रीको कोण बनाउँछन्। जस्तै एसीले बीसीसँग यता पनि 90 यता पनि 90 डिग्रीको कोण बनाउँछ भने यो यता पनि 90 डिग्रीको कोण बन्छ र यता पनि 90 डिग्रीको कोण बन्छ। त्यसै गरी यिनीहरूले एक आपसमा बराबर हुने गरी काट्छन्। जस्तै मान्नुहोस् यो ओ भने एओ बराबर ओसी हुन्छ, त्यसै गरी डिओ बराबर ओबी हुन्छ र वर्गका विकर्णहरूले यो शीर्ष कोणलाई आधा गर्छन्, अर्थात् यो कोण जति छ यो कोण, यो कोण, यो ठुलो कोणको आधा हुन्छ र यो कोण पनि ठुलो कोणको आधा हुन्छ र यो कोणको यो कोण आधा हुन्छ र यो कोण आधा हुन्छ। त्यस्तै गरी यो ठुलो कोणको यो कोण आधा हुन्छ, यो कोण पनि आधा हुन्छ, यो ठुलो कोणको यो पनि आधा हुन्छ र यो पनि आधा हुन्छ। हामीसँग वर्गका चारवटा गुणहरू छन्। प्रश्न नम्बर गमा हामीलाई भन्यो वर्गका सम्मुख भुजाहरू मात्र, सम्मुख भुजाहरू मात्र बराबर हुन्छन् भन्यो, बराबर हुन्छन्। अब ध्यान दिनुहोला, वर्गका सम्मुख भुजाहरू मात्र बराबर हुन्छन् भन्यो, तर वर्गका सबै भुजाहरू के हुन्छन्? बराबर हुन्छन्। सम्मुख भुजाहरू मात्रै नभएर वर्गका सबै भुजाहरू बराबर हुन्छन्, त्यसकारण यो भनाइ बेठिक छ। त्यसकारण हामी एन्सरमा लेख्छौँ यो भनाइ बेठिक छ, यो भनाइ बेठिक छ किनकि वर्गका सम्मुख भुजाहरू, वर्गका सम्मुख भुजाहरू मात्रै बराबर नभएर सबै भुजाहरू एक आपसमा बराबर हुन्छन्, बराबर हुन्छन्। सम्मुख भुजा मात्रै नै सबै भुजाहरू एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। प्रश्न नम्बर चमा हामीलाई भन्यो वर्गका विकर्णहरू बराबर हुन्छन्। वर्गका विकर्णहरू बराबर हुन्छन्। अब हामीले यो ठिक छ कि गल्ती छ भनेर पत्ता लगाउनु पर्यो। हाम्रो गुणहरूमा हेरौँ। वर्गका गुणहरूमा पहिलो गुण छ वर्गका सबै कोण र भुजाहरू आपसमा बराबर हुन्छन्, सबै कोण र भुजाहरू बराबर हुन्छन् भन्यो। दोस्रो गुणमा छ वर्गका विकर्णहरूको लम्बाइ आपसमा बराबर हुन्छन् भनेको छ। वर्गका विकर्णहरू बराबर हुन्छन् भन्नु र वर्गका विकर्णहरूको लम्बाइ आपसमा बराबर हुन्छन् भन्नु एउटै हो। त्यसकारण यो भनाइ ठिक छ, यो भनाइ ठिक छ। अब आयतमा छौँ हामी। आयतमा सबै कोणहरू 90 डिग्री हुन्छ र सम्मुख भुजाहरू बराबर हुन्छन्। आयतमा यदि सबै कोणहरू बराबर छन् र सम्मुख भुजाहरू बराबर भएको चतुर्भुजलाई हामी आयत भन्छौँ। आयत भनेको त्यस्तो चतुर्भुज हो जसमा सबै कोणहरू 90 डिग्री र सम्मुख भुजाहरू बराबर हुन्छन्। एउटा आयतको हामी चित्र बनाऊँ। मान्नुहोस् यो आयत हो, यसको नाम दिउँ ए बी सी D। अब यसमा के हुन्छ भने यो प्रत्येक कोणहरू, यो कोण पनि 90 डिग्रीको, यो कोण पनि 90 डिग्रीको, यो कोण पनि 90 डिग्रीको र यो कोण पनि 90 डिग्रीको हुन्छ। र सम्मुख भुजाहरू, सम्मुख भुजा भनेको एबी को सम्मुख भुजा सिडी हो, यो र यो बराबर हुन्छ। त्यसै गरी एडी को सम्मुख भुजा बिसी हो र यो एडी र बिसी पनि बराबर हुन्छ। अब यसका गुणहरूतिर लागौँ। गुणमा आयतका सबै कोणहरू 90 डिग्रीका हुन्छन् र आयतका सम्मुख भुजाहरू, सम्मुख भुजा यसको सम्मुख भुजा यो बराबर र यसको सम्मुख भुजा यो बराबर हुन्छ र आयतका विकर्णहरूको लम्बाइ पनि बराबर हुन्छ। आयतका विकर्णहरूको लम्बाइ, विकर्ण भनेको ध्यान दिनुहोस्, यो आयत हो भने विकर्ण भनेको एबाट यहाँनिर खिचेको रेखालाई हामी विकर्ण भन्छौँ। त्यसै गरी अर्को पनि विकर्ण हुन्छ, बीबाट डीसम्म खिचेको पनि विकर्ण हो र यी विकर्णहरू एक आपसमा बराबर हुन्छन्। अब प्रश्न नम्बर घमा आउनुहोस्। प्रश्न नम्बर घमा हामीलाई के भनेको छ भने आयतका विकर्णहरू आपसमा लम्बार्धक हुन्छन् भनेको छ। आयतका विकर्णहरू आपसमा लम्बार्धक हुन्छन्
लम्बार्धक भनेको के हो सर?
भनेको छ। लम्बार्धक भनेको एक आपसमा काटिएर 90 डिग्री बनाउने भनेको हो। लम्बार्धक भनेको एक आपसमा काटेर 90 डिग्री बनाउने। त्यसकारण आयतका विकर्णहरू एक आपसमा लम्बार्धक हुन्छन् कि हुँदैनन् भनेर आयतका गुणहरूमा हेरौँ। पहिलो गुण छ आयतका सबै कोणहरू 90 डिग्री हुन्छन्। दोस्रो गुण छ आयतका सम्मुख भुजाहरू बराबर हुन्छन्। तेस्रो गुण छ आयतका विकर्णहरूको लम्बाइ बराबर हुन्छन्। आयतका विकर्णहरू एक आपसमा लम्बार्धक नभएर आयतका विकर्णहरूको लम्बाइ चाहिँ बराबर हुने रहेछ। त्यसकारण यो भनाइ बेठिक छ। एन्सरमा हामी लेख्छौँ यो भनाइ बेठिक छ किनकि आयतका विकर्णहरू आपसमा लम्बार्धक नभएर आपसमा लम्बार्धक नभई बराबर हुन्छन्, बराबर चाहिँ हुन्छन्, बराबर हुन्छन्, लम्बार्धक हुँदैनन् तर बराबर हुन्छन्। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 9मा आयतका सबै गुण समानान्तर चतुर्भुजमा पनि हुन्छ भनेको छ। हामीलाई आयतको सबै गुणहरू समानान्तर चतुर्भुजमा पनि हुन्छ कि हुँदैन भनेर हेर्नुपर्नेछ।
आयतमा सबै कोणहरू 90 डिग्रीका हुन्छन्, तर समानान्तर चतुर्भुजमा सबै कोणहरू 90 डिग्रीका हुँदैनन्। त्यसकारण यो गुणहरू मिलेन। त्यसकारण यो भनाइ बेठिक छ, किनकि आयतका सबै कोणहरू 90 डिग्रीका हुन्छन्। तर समानान्तर चतुर्भुजमा सम्मुख कोणहरू बराबर भए पनि 90 डिग्रीका हुँदैनन्। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 6 मा आयतका सम्मुख कोणहरू मात्र बराबर हुन्छन्। आयतका सम्मुख कोणहरू मात्र बराबर हुन्छन् भनेर हामीलाई भन्यो। त्यसकारण यसको एन्सरमा हामी गुणहरूमा हेर्छौँ। गुणमा के भनेको छ भने आयतका सबै कोणहरू 90 डिग्रीका हुन्छन् भनेको छ। त्यसकारण आयतका सम्मुख कोणहरू बराबर हुन्छन् भन्ने कुरा मिलेन। यो भनाइ बेठिक छ। किनकि आयतका प्रत्येक कोण 90 डिग्री हुने भएकोले आयतमा सबै कोणहरू बराबर हुन्छन्। यो हाम्रो एन्सर हो।